विष्णु सर, सरलाई मैले एउटा कुरा के सोध्न चाहेँ भन्दाखेरि हामी यो बजार जुन अहिले चलिआइरहेको यो 4-5 दिन अथवा एक महिनाको र्यालीपछि भनौँ न, यसपछिको अहिले बजारमा अलिकता करेक्सन देखिरहँदाखेरि हाम्रो यो कतिको यो अब रिलिभेन्ट हुन्छ, अगाडि बढ्ने यात्रा, अपसाइडको यात्रा कतिको रिलिभेन्ट छ सरको नजरमा, केही कुराहरू राखिदिनु सर।
एनिवे, मार्केट चाहिँ अब अहिले करेक्सन्सकै मोडमा तलपट्टि आइराखेको छ। हिजो एटेम्प्ट गरेको थियो राम्रो बाउन्स गर्ने, आज चाहिँ त्यो एटेम्प्टलाई फेल गरिदिएको छ। स्टिल फेरि अगेन टेक्निकल भाषामा बोल्दाखेरि न त हिजोको र्याली नै तपाईँको कुनै कन्क्लुसिभ स्टेटमेन्ट दिने खालको र्याली थियो, न आजको फल नै कुनै कन्क्लुसिभ स्टेटमेन्ट दिने खालको फल छ। तर ओभरअल्ली मार्केटको स्ट्रक्चरहरू हेर्दाखेरि स्लाइटली डाउन साइड अझै पनि पेन्डिङ छ कि भन्ने कुरालाई चाहिँ मोर अफ जस्टिफाई गरिराखेको छ। भोलि अनवर्ड पनि तपाईँको आज जुन चाहिँ डार्क क्लाउड कभर टाइपको प्याटर्न बनायो, त्यो बियरिस स्ट्रक्चर हो, त्यसलाई यदि फलो गर्छ भने मार्केट चाहिँ स्लाइटली अझै पनि डाउन हुने। अब कति डाउन हुने म त्यो सम्पूर्ण यो फोरमको मार्फत म भन्न चाहन्न। यदि कोही साथीहरूले हेर्न चाहनुहुन्छ भने growthschool.com.np मा गएर त्यहाँ विकली भिडियोजहरू हेर्न सक्नुहुन्छ। सबैलाई चाहिँ मैले त्यो एसेसिबल छ, रजिस्टर गरिसकेपछि उहाँहरूले हेर्न सक्नुहुन्छ। तर ओभरअल ओपिनियन चाहिँ सरसर्ती हेर्दाखेरि त्यति साह्रो बेटर चाहिँ देखाएको छैन। तर त्यो चिजको कन्फर्मेसन भोलि अनवर्ड जुन आज बियरिस डार्क क्लाउड कभर बनाएको थियो त्यही खालको प्याटर्न्सहरूलाई फलोअप रूपमा सेलिङ दिन्छ भने मात्रै मैले कन्फर्म गर्छु। त केही डाउनसाइड बायसनेस चाहिँ हुन सक्छ आउनेवाला लगभग 1-2 हप्ताको लागि बजार भन्ने चाहिँ त्यसले देखाएको छ। त्यसको लागि अगेन फेरि मैले रिपिटेडली भन्न चाहेँ कि भोलि अनवर्डको ट्रेन्डले मात्रै त्यो कुराको कन्फर्मेसन गर्छ, अदरवाइज आजै गरिसकिएको छैन। त्यो सम्भावनाको मात्रै कुरा गरिरहेको छु मैले। यति नै हो। अब डिटेल्समा चाहिँ म धेरै अब यो के हुँदो रहेछ भन्दाखेरि तपाईँको यतिको ओपन फोरममा सबै भ्युजहरू एक्ज्याक्टली जस्ताको तस्तै राख्दाखेरि पनि फेरि मान्छेहरूले त्यही अनुसार चाहिँ नेगेटिभ पोजिटिभ दुईवटै पाटो लिने भएको हुनाले म धेरै डिटेलमा चाहिँ भन्न चाहिनँ। मेरो ओपिनियनमा अहिले चाहिँ म त्यति साह्रो कम्फर्टेबल छैन बजारप्रति। Thank you.
अघि सरले अब यो मलाई एउटा कुरा सर, मैले एउटा विष्णु सरसित अब सरलाई नै अब जानकार हुनुहुन्छ, मैले एउटा अलिकता यो मलाई कता कता यो जुन हामी सानो है सानोको यो इलिटको कुरा गरिरहँदाखेरि जुन त्यो थर्डको मलाई थ्री वान के अरे थ्री थ्री इन्टु थ्रीको त्यो रिलेसनमा कस्तो हुनुपर्ने हो सर? मलाई कता कता यो अहिले 1900देखि बढिरहेको र यो जुन 2200 पुगिरहेको यो थर्ड वेभ हो, तर एक्सपान्सन हुन सकेन र यो थर्डको थर्डलाई कसरी गर्न सकिन्छ भन्ने तिन फेजको विष्णु सर यो कुरालाई अलिकता भनिदिनु सर, कस्तो हुन्छ सर मैले यो उसमा?
होइन, तपाईँको 1900देखि बढेको थर्ड वेभ हो कि भन्ने चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ दिएको थियो, सिरिज अफ 1 2 1 2 मा जान खोजेको हो कि भन्ने कुराहरू गरिराखेको थियो। तर चाहिँ त्यो चिजलाई जहिलेदेखि हाम्रो स्पेसिफिकल्ली ब्याङ्किङ इन्डेक्सले नन कन्फर्मेसन दियो, ब्याङ्किङ इन्डेक्सले नन कन्फर्मेसन दिइसकेपछि अब त्यो चाहिँ रेलिभेन्स रहेन। The entire जुन 1806देखि मासतिर गएको जुन र्याली थियो त्यो करेक्टिभ प्रमाणित भयो। त्यसमा कुनै पनि मोटिभ वेभहरू तपाईँको 1 2 3 4 5 गरेर क्लियर कट काउन्ट गर्न सकिने त्यस्तो आधारहरू केही पनि देखिएन। त्यो नदेखिएको हुनाले नै मैले अघि नै आफ्नो स्टेटमेन्टमा भनेको राइट now अहिले म चाहिँ मोटिभ वेभ काउन्ट गर्ने पक्षमा छैन। मासतिर गएको एन्टायर र्याली नै तपाईँको करेक्टिभ र्याली थियो भनेपछि अझै पनि सर्टेन केही डाउन साइड्सहरू अब त्यो कतिसम्म आउने, 1900 आउँछ या त्योभन्दा तल आउँछ या कुन लेभलबाट फर्किन्छ भन्ने कुराहरूको अब डिटेलमा व्याख्या म अहिले यहाँ गर्न चाहन्न। तर पनि मैले यति मात्रै क्लु के दिन चाहेँ भन्दाखेरि मासतिर गएको जुन 2240सम्मको र्याली थियो त्यो मोटिभ नभएर तपाईँको करेक्टिभ नै प्रमाणित भइदियो भन्ने कुरा चाहिँ देखाइराखेको छ। र मासतिरबाट तल खस्दाखेरि इम्पल्सिभ एज अ मोटिभ वेभको रूपमा तल खसेको हुनाले The downside is not done yet भन्ने कुरालाई चाहिँ बढी जस्टिफिकेसन गरिराखेको छ। Thank you.
हस् सर, मैले सरलाई यही कुरा नजोडेर अर्को कुरामा मैले जनरली कुरा गर्न लागेको, यो थर्ड वेभको एक्सटेन्सन जुन हुन्छ नि सर, त्यो 5 टाइममा त्यो कस्तो खालको हुन्छ सर, कस्तो नेचरको हुन्छ सर, त्यो कुन बेलामा इम्प्लिमेन्ट हुन्छ सर?
तपाईँले अपसाइड थर्ड वेभको भन्नुभयो हो मिरजी?
हजुर हजुर हजुर।
अपसाइड थर्ड वेभको कुरा गर्नुभयो तपाईँले?
अपसाइडको कुरा गरेको सर, थर्ड वेभको।
अपसाइड त पहिला तपाईँको पुरा एन्टायर करेक्सन मैले अहिलेसम्म त तपाईँको डाउन साइडमा जुन सेकेन्ड वेभ हो त्यो नै फिनिस नभएको एजम्पसन्स लिइराखेको छु होइन। त्यो फिनिस भइसकेपछि जब थर्ड वेभ जान्छ त्यसको थर्ड वेभको र्याली त तपाईँको लगभग लगभग एउटा हामीले मोटामोटी एस्टिमेट गर्दाखेरि नर्मल थर्ड वेभ हो भने फर्स्ट वेभ तपाईँको 1150देखि 3227सम्म थियो र अब अहिले सेकेन्ड वेभ जहाँ बनाउँछ त्यो पोइन्टबाट चाहिँ हामीले फिबोनाची एक्सटेन्सन तान्दाखेरि 1.618 चाहिँ जेनरली जान्छ भनेर हामीले एक्सपेक्ट गर्ने हो। त्योभन्दा बढी पनि जान सक्छ, त्यति चाहिँ जेनरली जान्छ भन्ने नर्मल एक्सपेक्टेसन लगाउने हो। र कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि त्यति नगइदिएर त्योभन्दा पहिल्यै पनि बजार चाहिँ थर्ड वेभ कम्प्लिट गर्न पनि सक्छ। अहिलेको लागि त हामीले के एक्सपेक्टेसन लगाउँ भन्दाखेरि सेकेन्ड वेभ सिद्धिसकेपछि त्यसपछि थर्ड वेभ जाँदाखेरि 1.618 जान्छ भन्ने एस्टिमेसन हो। अब त्यो एस्टिमेसनमा के हो, अब मानौ let's say यही 1800कै रेन्जमा सेकेन्ड वेभ सिद्धियो भने चाहिँ तपाईँको सिम्पल क्यालकुलेसन गरेर 1.618को फिबोनाची एक्सटेन्सन अर्थमेटिक टर्ममा लगाउनु भयो भने त्यो अर्थमेटिक टर्ममा तपाईँको एक्सटेन्सन जस्ट म let me calculate first है। त्यो एक्सटेन्सन लगाउँदाखेरि मैले जुन देखेको एक्सटेन्सन हो नर्मल अर्थमेटिक स्केलमा चाहिँ 5200को आसपासको हुन्छ। त त्यहाँ बल्ल तपाईँको इन्टरमिडिएट डिग्रीको थर्ड अनि त्यसपछि इन्टरमिडिएटको फोर्थ र फिफ्थ गर्दाखेरि मैले जुन 2024को पहिला मिडसम्म मेरो एस्टिमेसन थियो, अब यो सायद टाइम चाहिँ अलिकति घर्किएर एन्डसम्ममा हुन्छ जान्छ होला। त्यो 2024को एन्डसम्ममा 6000 अबभ भनेर मेरो एस्टिमेसन चाहिँ त्यो बेसिसमा मैले गरेँ हो। र जेनरली एक्सपेक्टेसन चाहिँ थर्ड वेभको 1.618 हुने भएको हुनाले ओन्ली थर्ड वेभ मात्रै लगभग लगभग 5200को आसपास, त्यसपछि फोर्थ वेभ आइसकेपछि 4000को आसपास फोर्थ वेभ आइसकेपछि फाइनल फिफ्थ वेभ चाहिँ तपाईँको 6000 एन्ड अबभ जान्छ भन्ने चाहिँ मेरो मोटामोटी सुरुदेखिकै एस्टिमेसन त्यही नै हो। म अझै पनि त्यो कुरामा चाहिँ 2024को एन्डसम्ममा त्यो लेभल चाहिँ अचिभ गर्न सक्ने सम्भावना छ भनेर म अझै पनि कुनै पनि प्याटर्नहरू यस्तो गराइसकेको छैन कि मैले अहिलेसम्म जुन त्यो भ्यू बनाएको छु त्यो भ्यूलाई चाहिँ मोडिफिकेसन गर्नुपर्ने या त्यो भ्यूलाई होइन अब त यस्तो हुँदैन भनेर भन्नुपर्ने कुनै पनि आधार चाहिँ टेक्निकल बेसिसमा मैले नदेखिसकेको हुनाले I still believe कि मेरो त्यो टार्गेट चाहिँ 2024को एन्डसम्ममा अचिभ गर्छ।
सरले एउटा एकदमै राम्रो कुरा पनि राखिदिनु भयो, 2024को इन्डसम्ममा भन्नुभयो होइन सर?
एक्ज्याक्टली।
इन भनेपछि अहिले भनेपछि लगभग लगभग हामीसित अझै 18 महिना जति बाँकी छ सर।
नो, हामीसँग 24 + 6 30 मन्थ्स बाँकी छ।
30 मन्थ बाँकी छ भनेपछि मैले अब यो कुरासँग अलिकता अलि यो मलाई चाहिँ नि के लागिरहेको छ भन्दाखेरि यदि थर्ड वेभमा थर्ड वेभ सुरु भयो भने होइन, जुनसुकै ठाउँबाट सुरु भयो भने पनि योपालिको थर्ड वेभ चाहिँ नि यस्तो खालको हुन्छ कि त्यो 5वटा र्यालीमा बन्छ जस्तो लागिरहेको भएर सर, त्यो कस्तो कस्तो खालको हुनसक्छ भन्ने खालको कुरामा मैले सोचिरहेको के सर, त्यो जुन चाहिँ नि एक्सटेन्सन पाराको है सर, मैले त्यो कुरा गर्न खोजेको।
एक्सटेन्डेड पाराको नै हुन्छ। इन जेनरली हामीले के गर्छौँ भन्दाखेरि थर्ड वेभ जुन बन्ने क्रममा दुईवटा सिनेरियो हुन्छ होइन। एउटा सिनेरियो के हुन्छ, तपाईँको एक्सटेन्सन काउन्ट गर्दाखेरि नै 0.382 सम्म एट the minimum जाने हो थर्डको फर्स्ट। अब थर्डको फर्स्ट 0.382 भनेर हामीले लिने हो र अहिलेकोलाई मैले फेरि यो एस्टिमेसन के को आधारमा लिएँ भन्दाखेरि 1800लाई नै लोको आधारमा लिएँ। त्यसलाई मैले आधारमा लिने हो भने एक्सटेन्सनभित्रको 0.382 भनेको लेभल भनेको 2600को आउँछ।
2600मा थर्डको फर्स्ट बनाउने, अनि त्यसपछि एप्रोक्सिमेटली 2300मा थर्डको सेकेन्ड बनाउने, अनि त्यसपछि आएर लगभग 4500को आसपास, 4400-4500को आसपास थर्ड अफ थर्ड, अनि त्यसपछि एप्रोक्सिमेटली 3900को आसपास थर्डको फोर्थ र 5200को आसपास थर्डको फिफ्थ गरेर एन्टायर थर्ड वेभको जर्नी चाहिँ त्यसरी हुने भन्ने मेरो एस्टिमेसन हो।